हेलो नमस्कार, स्वागत छ मेरो नयाँ ब्लगमा। आज म जाँदैछु मङ्गलबारे उर्लाबारीबाट अलिक परतिर आइतबारे भन्ने ठाउँमा। त्यहाँनिर चाहिँ ठुलो पोखरी छ अरे, माछा मार्ने। यहाँ गर्मीको समयमा यसो मनोरञ्जन गरौँ भनेर साथीहरूसँग जाँदैछु म चाहिँ। अगाडि दाइहरू जाँदै हुनुहुन्छ, हामी चाहिँ यता पछाडि भान्जा, हामी सन्तोष सबैजना मिलेर साथीभाइ इष्टमित्र नातागोता वल्लो घर पल्लो घर फलाना ढिस्काना सबै मिलेर हामी जाँदैछौँ। जम्मा 6जना, अघि अघि दाइहरू, हामी पछि पछि। नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, धन्यवाद। स्विमिङ गर्नको लागि त जाँदैछौँ, तर कहाँ जान्छौँ, के गर्छौँ, कसरी नुहाउँछौँ भनेर हेर्नको लागि चाहिँ हाम्रो भिडियो चाहिँ नछुटाइकन हेर्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। साथी चाहिँ हामीलाई पर्खिरहेको छ सफारीमा। यहाँ देख्न सकिन्छ हाम्रो साथी चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो साथी चाहिँ सफारी भएर चाहिँ अलिक सजिलो भयो, सफारी चढेर सरर हामी चाहिँ जाँदैछौँ अहिले उर्लाबारीबाट थोरै मासतिर आइतबारेदेखि भित्रपट्टि। कुन ठाउँ हो, के हो, कस्तो छ सबै हेर्नको लागि चाहिँ भिडियो छोडेर कहीँ नजानुहोस्। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, धन्यवाद। अब अघि बढौँ भिडियोमा। यो चाहिँ हाम्रो उर्लाबारी सहर बजार जे भने पनि यही हो। यहाँबाट पूर्वतिर लाग्यो भने झापा, पश्चिमतिर लाग्यो भने विराटनगर, धरान, इटरी सबै हुँदै।
नजाने हाम्रो भान्जा, अनि यता हाम्रो प्रकाश भाइ, अनि यता प्रकाश दाई, अनि हामी जाने हो आज यता विष्णु हाम्रो ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ।
केही छिनको यात्रापछि हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो दाइले स्विमिङ गर्ने ठाउँ छ भनेर लिएर आउनुभएको, हामीलाई चाहिँ थाहा छैन, हामी चाहिँ पहिलोचोटि। यो 1 बजेको घाममा स्विमिङ पुलको पानी पनि ताते होला, कसरी पौडी खेल्ने त्यही सोचिरहेको छु म चाहिँ।
कहाँ हो? ओ सुरज भाइ यहीँ हो? तपाईँ खेल्नुभएको यहाँ? यहाँनिर कलेज जस्तो छ त, होइन हौ?
यहाँ आएपछि थाहा भयो यो चाहिँ हाम्रो अब मदन भण्डारी सङ्ग्रहालय रहेछ।
दाइ हाम्रो के स्विमिङ गर्ने सिस्टमहरू कस्तो के के छ, भित्र इन गर्ने पैसा के के? सपिङ गरेर आइसक्नु भयो दाइहरू चाहिँ हल्का। त्यति सानो होला, त्यो लाउँदा त भइहाल्छ नि, त्यतिको छ, त्यतिको छ हुन्छ।
यहीँबाट लानु
बाहिर यो बाहिरबाट लाएर चाहिँ होइन, भित्रबाट लाउने, त्यो चाहिँ खोल्ने।
साथीहरू चाहिँ कस्टम हेर्दैछन्, नयाँ नयाँ कुन कुन छ, च्यात्ते कोरेको, उत्रेको, फाटेको। यो चाहिँ फेरि म चाहिँ एकदम बाटो अघि नै आफ्नो लागि चाहिने तौलिया सौलिया हाफ प्यान्ट साफ प्यान्ट सबै साबुन ढाड मिच्ने त्यो जालो सालो सबै लिएर आएको। ए जालो सालो साबुनहरू त लिन दिँदैन क्या यिनीहरू।
म बोकिदिन्छु।
फाइनली गाइज हामी चाहिँ कस्टम लिएर चाहिँ भित्र गयौँ होइन। यो चाहिँ अब तराईको 48 डिग्रीको तातोमा चाहिँ यो स्विमिङ पुलको पानी पनि तातेर पुरा भक भक उम्लिरह होला होइन। हाम्रो पर्खाइमा फेरि वरपर हेर्दाखेरि कोही पनि छैन हो। हाम्रो दाइले चाहिँ फेरि स्पेसल्ली हाम्रो लागि मात्रै बुक गरे जस्तो कोही छैन वरपर, हामी मात्रै बिन्दास पारामा आज पौडी खेल्ने। हेरौँ है त, वरपर हेर्न सकिन्छ। यतातिर चाहिँ गार्डहरू बसेर रहेछन् 3जना, पुरा खटिया बिछाएकै। अनि यताउता हेरेर कोही पनि छैन हो। स्विमिङ पुलमा हाँसिरहेछ हामीलाई हेरेर, मनमा नै सोचिरहेछ आज चाहिँ कोही रहेन रहेछ, बिन्दास पारामा एकदम मनोरञ्जन चाहिँ बहुत गरिन्छ भनेर चाहिँ हामी चाहिँ अब एकछिन यहाँ बसौँ न, अनि पसिना बस एकछिन रिल्याक्स भएर चिलमा हल्का बिस्तारो लास्टमा जानुपर्छ भनेर पुरा सर्कस देखाउने एकछिनमा भनेर चाहिँ बसिरहेछ। यो निलो पानीले चाहिँ हाम्रो पर्खाइमा चाहिँ कति समय काटिसक्यो होइन। अब धेरै पर्खिनु पर्दैन, एकछिन हो, 10-15 मिनटपछि हामी आइहाल्छौँ। अनि हाम्रो जिते भान्जाले चाहिँ यता कपडा सपडा खोलेर रेडी हुँदैछ। उसलाई चाहिँ कतिखेर गएर चुप्लुङ डुम गरौँ भनेर सोचिरह होला। सबैजना आफ्नो आफ्नो तालमा एकछिन गफ गरेर जाउँला भनेर लाग्यो।
यो स्विमिङ पुलको गहिराइ चाहिँ 6 फुट छ अरे है। यतातिर चाहिँ, उतातिर चाहिँ अलिक कम छ अरे, यतातिर 6 फुट छ अरे। पौडिन नजान्ने मान्छे त माथि जान्छ एकैचोटि। अनि हाम्रो जिते भान्जाले चाहिँ पौडिन नआउँदो रहेछ राम्रोसँगले, छिर्ने बित्तिकै एक गिलास पानी खाएँ मामा भन्दै थियो। ओके गाइज, हाम्रो सर्कस सुरु भयो है गाइज। सर्कस हेरेर मनोरञ्जन लियौँ है त।
ल गाइस, हामी यहाँ भान्जा, अनि भान्जालाई कस्तो लागिरहेछ अहिले? प्रकाश भाइ, तिमीलाई कस्तो लागिरहेछ?
एकदम गुड।
गुड। अनि यता हाम्रो प्रकाश दाई
मलाई चाहिँ एकदम यहाँनिर गलेको अवस्था भइरहेको छ कि
गलेर आराम हुँदैछ।
आराम गरिरहेको छु।
ये छोकरा है, उत्तर झारखंड से, बिहार से आया है। ये बाल हिला के दिखाएगा भाई, बाल हिला के दिखाएगा, बाल हिला के दिखाओ।
डुबेर एकचोटि डुबेर डुबेर गर एकचोटि।
बाल
लु अब
बाल हिला होइन, एकैचोटि तिनैजना चुप्लुक्क डुब्ने, सर्ट निक्लेर यस्तो बाल हल्लाउने क्या, हिरो जस्तो क्या।
ल हिरो जस्तो निस्किनु ल।
ल 1 2 3 स्टार्ट। ल खोइ बाल हिलाएको, बचाऊ बचाऊ बचाऊ। भाइ भाइ, उहाँ चाहिँ डुबो।
लाइभ डुबेको अहिले हेर्नुभयो नि, लाइभ डुबेको खोज्नु रहेछ भनेर गइ त।
होइन समाजु होला कि के भेटेन।
होइन,
कति भुस्यो क्या,
कट्टो फुक्ने
लाइभ डुबेको देख्नुभयो, घोप्टेछ मान्छे भन।
पानी खोइ, पानी पनि तिम्रो कट्टो कसले देख्छ तानेको नि?
के भने कति भुस्यो क्या, अनि कति भयो तान्न।
तल गएको फेरि।
कट्टो तान्नलाई दुइटा तल गयो, यता मान्छे डुबो, अनि तल कसले देख्छ त पानी मुनि?
अहिले हाम्रो सन्तोष वा डुबेको चाहिँ रियली हो, नाटक पारेको होइन है गाइज। यता तलतिर चाहिँ पोहोरतिर चाहिँ 6 फुट गहिरो छ अरे, मान्छे डुब्न सक्छ।
पहिले सन्तोष यसरी सिकाएको क्या पहिले, यहाँनिर यसो यसो गर होइन, कति गर्न सक्छु फास्ट, अनि त्यो अनुसार गर्दा।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यहाँ मेरो खुट्टा चाहिँ भिज्यो त यार।
फाइनली हाम्रो 1.5 घन्टाको सर्कस फिनिस गरेर हामी चाहिँ घरतर्फ लाग्दैछौँ। घरतर्फ लाग्ने क्रममा चाहिँ यसो एक राउन्ड घुमेर चाहिँ जाउँ भन्ने क्रममा हामी घुम्दैछौँ वरिपरि। एक राउन्ड हानेर हामी घर फर्किन्छौँ। यहाँनिर आएपछि चाहिँ मदन भण्डारी सँग्रहालय ठुलो एउटा भवन रहेछ। अनि यतापट्टि चाहिँ भित्र छिर्ने गेट। अनि यहाँनिर चाहिँ रेलको बाटो पनि रहेछ, बच्चा बच्ची खेल्ने रेल, छुकछुकी रेल। अहिले भरे देखाउँछु म, पर देखिन्छ। यता शाहरुख खान आउँदै हुनुहुन्छ, शाहरुख खान हो अघि कटु दुईवटा हातले तान्ने साथी। अनि घुम्न लायकको गार्डनहरू, राम्रो फुलहरू रहेछ यतातिर चाहिँ। यतातिर देख्न सकिन्छ मदन भण्डारीको स्ट्याचु पनि रहेछ यहाँनिर चाहिँ। साथीहरूले फोटोसोटो खिच्यो। अनि त्यसपछि हामी लाग्यो घरतर्फ। रेलको लिक पनि देख्न सकिन्छ, रेलको बाटो, छुकछुकी रेल त्यहाँनिर छ। रेल चाहिँ बस पनि राखेको रहेछ। साथीहरू चाहिँ पर्खाइमा छन् हाम्रो गाडीको, गाडी चाहिँ आउँदैछ उताबाट। स्विमिङ त गरियो, थाकिएको पनि छ। अब यसो खाजासाजा, यसो चाउमिन थुक्पा झोल पानी खाएर जाउँ भनेर हामी लाग्यो कटेजतिर। कटेजतिर भन्दै थियो, तर कुन कटेज, कहाँ कटेज, कस्तो छ केही पनि थाहा छैन मलाई। जङ्गलको बाटो जाँदैछौँ, पुगेपछि देखाउँछु है त म कस्तो रहेछ कुन कटेज छ।
तर एक दिन चाहिँ बम खाएको छ कि।
फाइनली हामी कटेज चाहिँ आइपुग्यौँ, जङ्गलको बिचमा रहेछ। अनि यहाँनिर चाहिँ पुरा ढुङ्गामा मासु पोलिरहेछ। अनि हामी लाग्यो कटेजभित्र कुनातिर। कुनातिर बसेर हामी चाहिँ झोल पानी चिसो तातो हान्न थाल्यौँ। म चाहिँ अलिक सन्चो छैन, म चाहिँ धेरै खाँदिनँ भनेर थोरै थोरै खान्छु भनेर थोरै थोरै पिसहरू खाँदै थिएँ। भरे लास्टमा हिसाब यसो हिसाब गर्दा त आधी किलो मासु त मैले खाइछु। खाजा हो त खाजा, यो कस्तो खाजा थाहा नै भएन। त्यसपछि हामी लाग्यो घरतर्फ। कटेजबाट बाहिर निक्लिँदा त पुरा रात परिरहेको, अँध्यारो अन्धकार, केही नदेखिने। फाइनली हामी उर्लाबारी पनि आइपुगिसक्यौँ। यहाँ चाहिँ देख्न सकिन्छ हाम्रो उर्लाबारी सहर। अघि दिनमा अर्कै देखिन्थ्यो, अहिले रात भएपछि फेरि अर्कै भयो।
झिलिमिली चारैतिर बत्ती नै बत्ती, बाइकहरू पार्किङ, नो पार्किङमा पनि फेरि बाइक पार्किङ गर्न मिल्दो रहेछ रातको समयमा चाहिँ, फेरि दिउँसो चाहिँ मिल्दैन। उर्लाबारी आइसक्यो। यो चाहिँ आफ्नै गाउँ हो, आफ्नै ठाउँ हो, के को डर भनेर पुरा छाती खोलेर केटाहरू हिँड्न थाल्यो अघि अघि। उर्लाबारी चोकमा एकछिन यसो किनमेल गरेर हामी फेरि लाग्यौँ हाम्रो नगरतर्फ।
हाम्रो सफारी।
हामी चाहिँ उर्लाबारीको बस स्ट्यान्ड बरगाछी भनेर पुरा प्रख्यात छ यहाँको ठाउँ चाहिँ। बरगाछी आइपुग्यो। बरगाछीमा चाहिँ स्याउ सुन्तलाहरू बसहरू पार्किङ गरिरहेछ। यो हाम्रो चाहिँ बस स्टप हो। यो चाहिँ हाम्रो बस स्टप हो। बस स्टपमा चाहिँ मान्छेहरू चहलपहल भइरहेको अवस्था छ।
यो चाहिँ बरगाछी।
रातको 8 बजेको छ। यहाँनिर अघि अघि छ मान्छे।
अब हामी जान्छौँ यता।
गाइज, आजको